हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। अनि आज चाहिँ मैले चटपटे बनाउन लागेको, अनि चटपटेको सामानहरू चाहिँ रेडी बनाइसकेर मात्रै भिडियो बनाउनुपर्छ भनेर मेरो दिमागमा आएको, अगाडि नै आए पनि मैले बिर्सिसकेको थिएँ।
मजाले चला न हौ।
त्यसपछि सामानहरू काटिसकेर चाहिँ रेडी गरेर चाहिँ स्टार्ट गरेँ। साथीहरू, तपाईँहरू पनि भुल्नुहुन्छ कि हुन्न कमेन्ट गर्नुहोला। भिडियो बनाउँछु भनेर सोचेको हुन्छ अनि भरे चाहिँ फेरि बिर्सिन्छ है, त्यस्तो हुँदो रहेछ। मलाई पनि हुन्छ, कतिचोटि त्यस्तो हुन्छ।
देखिनस् के हालेको?
अनि त्यसपछि आज चाहिँ कति हाल्दैछ भने
किन छैन मेरो?
3 केजीको बोरा ल्याएको, आधी केजी चाहिँ चटपटे बनाउनु, ए आधी अरे आधी बोरा नै जति झन्डै बनायो होला हौ सायद, एक बोल बनाएको।
आज गिलो धेरै हुने जस्तो छ।
अनि हेर्नुहोस् त साथीहरू, गोल्डन गिलो चाहिँ अलिकति कम भयो साथीहरू
तिमी चुप लागेर बस, अहिले हामी आफै भिडियो सबैलाई।
यहाँ खोर्सानी हालेको छैन?
होइन, सबै थोक मिलेको थियो। अनि यस्तो मिठो यस्तो मिठो भयो भने तपाईँहरू पनि बनाएर खानुहोस्। हाम्रो चाहिँ एकदमै धेरै फ्यामिली भएको कारणले हामीले चाहिँ धेरै बनाउनु पर्छ जे कुरा पनि,
मङ्गललाई पनि खोर्सानी नहालेको खान्छ अहिले त अलिअलि।
खाँदैन अरे।
त्यही भएर तपाईँहरू पनि बनाएर खानुहोस्, कति मिठो हुन्छ।
भरे थपिदिए खान्छ।
यो चाहिँ 15-16 जनाको लागि साथीहरू। अनि मसला चाहिँ अलिकति कम भयो जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ अलिकति उबारेको मसला पनि हालिदिइहालेँ।
उयो कालो सबै हाल्नु। चम्चीले त नुन चाख्नु चाख्नु
तपाईँहरूलाई पनि मिठो बनाएर खानु मन छ भने यसरी नै बनाएर खानुहोला, गिलो अलिक धेरै हालेर खानुहोला साथीहरू।
लाग्यो त।
अनि मेरो च्यानलमा सब्सक्राइब गर्नु नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला प्लिज।
अमिलो हालेको छु। अलि लाग्नु हौ। लाउनु न लाउनु।
अनि के भन्न आँटेको थिएँ भने म फेरि फेरि पनि यस्तै राम्रो राम्रो भिडियो बनाएर ल्याउने छु।
सकाउ हुँदा।
अब चाहिँ खाएर इन्जोय गर्नेछु साथीहरू, तपाईँहरू पनि
छिटो छिटो गर्नुपर्छ, सबै दिइहाल्नुपर्छ।
मलाई
हेर्दै इन्जोय गर्नुहोला।
अङ्कललाई पनि मलाई पनि
हुन्छ होला।
पाहुनाहरूलाई दिनु पहिला।
थालहरूले त
बोजूलाई त बटुकमै अलिक छोडिदिएको खानु।
राख त्यहाँनिर।